ऊनको स्वीटर एकदमै राम्रो छ, एकदम नै राम्रो छ। पहिलो त निर्देशकले देख्नुभएको अनुसार त्यो संसारमा यसरी पुर्याइदिनुहुन्छ, यसरी बाँच्छौँ हामी। जतिजना कलाकारहरू हुनुहुन्छ उहाँले बाँच्नुभएको चरित्र, अनि त्यो चरित्रलाई पनि हाम्रो नवीनजीले जुन हिसाबले लेख्नुभएको छ अनि सबै एक्टरहरूले जुन हिसाबमा इमान्दारिताका साथ बाँचिदिनु भएको छ, एकदमै सुन्दर छ। त एकदमै फिल्मले धेरैलाई नोस्टाल्जियामा पुर्याइदिन्छ। हामीले एउटा समय बाँचेको, स्पेसली नाइन्टिजको किड्सहरूले बाँचेको एउटा समयमा पुर्याइदिन्छ, अटो भर्ने, डायरी भर्ने। तर त्यो मात्रै थिम चाहिँ होइन, त्यो सुन्दर चलचित्र बनाइदिनु भएको छ। लभ स्टोरी हो ऊनको स्वीटर त होइन, यो यस्तो सुन्दर लभ स्टोरी हो जस्तो कि ऊ जुनकिरीले कहिलेकाहीँ त्यो चन्द्रमालाई मेरै हो भने जस्तो होइन, कहिलेकाहीँ नछोइ नछोइकन पनि मैले उसलाई छोएँ है भनेको जस्तो। म अफकोर्स काफले लिन्थेँ, म आफूले खेल्न मलाई नवीनजीले के भने अडिसन गर्नुभयो भए या मलाई।
हाम्रो चलचित्र नरसिंह जेठ 9 देखि लाग्दैछ। नजिकको हलमा गएर हेर्नुहोला।
आफूलाई आफ्नो सिनेमा राम्रो पनि लाग्छ अनि घरिघरि कता कता बिग्रियो कि जस्तो लागेर आफूलाई काउकुती पनि लाग्छ। तर आजसम्म आइपुग्दा छैटौँ पटक फेरि सिनेमा हेरेँ, रमाइलो लागिरहेछ। म पनि यो चलचित्रको एउटा पार्ट भएर काम गर्न पाएकोमा एकदमै धेरै खुसी छु। होइन, त्यसैले गर्दा फरक चाहिँ यस अर्थमा पनि छ, यसले उठान गरेको कथा आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडिको हो। अब सबै कुरो यहाँ भन्यो भने हलमा फेरि दर्शकले के भन्नुहुन्छ।
मेरो आँखा रसायो होइन, मन छोयो। तर मैले बयान गर्नुभन्दा पनि सबै दर्शकहरूले आफै आएर अनुभव गर्नुपर्छ। नवीन चौहान भाइको पहिलो प्रस्तुति नै यस्तो ठुलो, तर किन नहोस् पनि उहाँले गीतहरू यति राम्रो बनाउनु छ आत्मा। Bipin definitely one of the finest actors. तर एकचोटि हेर्नुपर्ने सिनेमा त्यो चाहिँ म भन्न चाहन्छु, त्योभन्दा बढी के पनि भन्न चाहन्न कि। सिम्पल कथालाई पनि उहाँको प्रस्तुतिकरण धेरै राम्रो, अमेजिङ। अब विपिनको त म कुरै गर्दिनँ, म विपिनको एकदम ठुलो फ्यान हो। म जहिले पनि भन्छु भस्मे डनदेखिको हेर्दै आएको, I follow him है। विपिन भाइ यो असम। अनि प्रस्तुतिकरण धेरै राम्रो लाग्यो मलाई। So thank you so much. ऊनको स्वीटर चाहिँ एकचोटि सबले आएर हेर्नैपर्छ, त्यो भन्छ। Thank you.
अत्यन्त उत्कृष्ट चलचित्र बनेको रहेछ ऊनको स्वीटर। एउटा सामाजिक परिवेशभित्रको माया प्रेम। नेपाली चलचित्र उद्योगले यति राम्रो चलचित्र पाएको छ। निर्देशक चौहानजी, निर्देशक नवीन चौहानजीको अत्यन्त उत्कृष्ट काम छ। उहाँको यो पहिलो चलचित्र रहेछ, तर हेर्दा लाग्छ कि उहाँहरू धेरै खेर खियाएर चाहिँ उत्कृष्ट चलचित्र बनाउनु भएको छ। विपिनजीको साह्रै मिठो अभिनय, मिनुनाजीको उत्तिकै मिठो काम, अनएक्सपेक्टेड विल्सन। मलाई लाग्छ यो वर्षको सबभन्दा मिठो चलचित्र पाएको छ यस। र सङ्गीत पक्ष पनि उत्तिकै मिठो छ। समस्त भन्नुपर्दा यो चलचित्र उत्कृष्ट मध्येको अत्यन्त उत्कृष्ट चलचित्र हो। को स्वीटर सब रेडी भइसकेको र अन्त्यको त्यो सिन चाहिँ अत्यन्त लोभलाग्दो मिठो चलचित्र सबैलाई म हेर्न आग्रह गर्दछु। Thank you.
एकदम रमाइलो लाग्यो होइन। हरेक क्यारेक्टरहरू गर्दा मलाई सिनेमामा एकदमै राम्रै नै लाग्छ, तर ऊनको स्वीटर अझ भन्यो भने म मेरो लाइफसँग पनि अहिले अझ बढी कनेक्ट छु, किनभनेदेखि म त्यो समय मैले त्यो देखेको छु होइन। अथवा अब पूर्वमा सुटिङ गरेको म एउटा पूर्वको मान्छे होइन, अनि त्यो भएर चाहिँ त्यो मात्रै नभएर अरू धेरै कुराले गर्दाखेरि पनि ऊनको स्वीटरमा आबद्ध भएर काम गर्दाखेरि खुसी लागेको छ। काम गर्दाखेरि अब दुःख भइ नै हाल्छ होइन, काम भन्नेको कुरा अथवादेखि केही काम पनि सजिलो हुँदैन। अझ हाम्रो यो यति टफ काम थियो कि हाम्रो अब त्यो दौरानमा धेरै चाहिँ अब्सट्याकलहरू आए सुटिङका दौरानमा। हामी ती तीन पटक त पाँच थरसम्म गयौँ चाहिँ सुटिङ गर्नको लागि, विभिन्न कारणवश, विभिन्न मेरा त मेरो आफ्नो समस्या, घरायसी समस्यादेखि लिएर धेरै कुराहरू यसमा चाहिँ घटे होइन। अनि त्यो कारणले गर्दा पनि सुटिङ चाहिँ ब्रेक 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 भयो। अनि त्यो कारणले गर्दाखेरि एउटा चाहिँ टाढा होइन, पाँच थरको पनि एउटा पूर्वी हाम्रो सिमाना, बोर्डर सिमानामासम्म चाहिँ हामी पुगेको छौँ।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो थियो अथवा काम गर्दा, तर पनि आज दर्शकको प्रतिक्रिया, आज तपाईँहरूको यो माया साथ सहयोग पाउँदाखेरि यी सबै कुराहरू गौण भएका छन्, बिर्सिएको छ। ऊनको स्वीटर अब यो कथामा हो, त्यो ऊनको स्वीटर गिफ्ट दिएको होइन। अब यो चाहिँ अब कथामा यसरी बनाइएको थियो, जस त्यो एउटा न्यानोको प्रतीक हो, एउटा मायाको प्रतीक। त्यो स्वेटर मात्र नभएर त्यो एउटा स्वेटरको रूपमा मात्रै हामीले लिएका छैनौँ त्यसलाई, त्यो चाहिँ एउटा त्यो स्वेटर स्वयं क्यारेक्टरको रूपमा पनि लिएको छौँ। अनि र अब त्यो एउटा न्यानोको प्रतीक, मायाको प्रतीकको रूपमा पनि सिम्बोलिक हिसाबले देखाइएको छ होइन। त्यसैले चाहिँ त्यो एउटा पात्र हो। दर्शकहरूलाई यो साथ सहयोग आज 13 दिनमा पनि देशव्यापी विश्वव्यापी रूपमा चाहिँ हाउसफुल दर्शकहरूको साथ सहयोग पाइरहेको छ। यति रमाइलो गरी यस्ता यस्ता मिठा प्रतिक्रियाहरू दिनुभएको छ आदरणीय चाहिँ व्यक्तित्वहरूले, मेरा सिनियर्सहरूले, यहाँनिर लेजेन्ड मैले जसलाई मान्थेँ उहाँहरूले चाहिँ त्यसरी लिनुभएको छ। अब यो यस्तो गर्दाखेरि एकदमै खुसी छु र नहेर्नुहुने दर्शकहरूलाई पनि ऊनको स्वीटर आइसकेको छ, यहाँहरूले थाहा पाइसक्नु भएछ, हेरिदिनु होला, अझै प्रतिक्रियाहरू हामीलाई दिनु होला ताकि हामीलाई हौसलाहरू पनि मिल्छ होइन, अनि ऊर्जा पनि मिल्छ, फेरि यस्तो यस्तो राम्रो काम गर्ने मौका मिल्छ। Thank you.